चाहिँ देवानी कानुनमा जुन 200 वर्ष अगाडि लेखिएको थियो, सुनचाँदी कारोबार गर्दाखेरि चोरीको समस्याहरू यस्तो आयो भनेर हामीले कुरा राख्दाखेरि त्यो देवानी कुरामा प्रष्ट भएर दुई पाना हाम्रो लागि त्यहाँ थपिया छ। त्यसमा स्पष्ट के लेखिया छ भन्दाखेरि नम्बर 1 मा सुन चाँदीको क्रय विक्रय गर्दाखेरि सार्वजनिक स्थलमा हामी क्रय विक्रय गर्दाखेरि कसैले यस्तो चाहिँ सुन चोरेर ल्याएको चिज हामीले नजानै पनि हामीले लियौँ भने त्यसको सुन चाँदी चाहिँ हामीले क्षतिपूर्ति बापत उसँग लिएर मात्रै त्यो सुन चाहिँ हामीले चाहिँ प्रहरीले बुझाउनुपर्छ भन्ने एउटा कानुन हामीले चाहिँ बनाएर आएका छौँ। त्यसको प्रचार प्रसार र कार्यान्वयन हुन बाँकी छ। यो देशभरिका व्यवसायीहरूलाई हामीले चाहिँ यो के भन्नुपर्छ भन्दाखेरि यो कानुनलाई राम्रोसँग अध्ययन गर्नुहोस्, आफ्नो जिल्लामा छलफल गर्नुहोस् र सरोकारवाला जुन अब सुरक्षा निकायका व्यक्तिहरूसँग यो बारेमा मन्थन गर्नुहोस्। जुन उपत्यकामा यो मन्थन धेरैचोटि भइसकेको छ, बाहिर जिल्लामा मैले भएको देखाएको छैन। यो कानुनको विषयमा पनि एउटा स्पष्ट के छ भने हामीले यो 200 वर्ष अगाडि जुन जङ्गबहादुर राणाजीले बनाउनु भएको मुलुकी ऐनलाई संशोधन गरेर अहिले नयाँ जुन देवानी कानुन आएको छ त्यसमा स्पष्टसँग व्यवस्था गरेका छौँ। त्यसले पनि एउटा के भन्छ भन्दाखेरि व्यवसाय दर्ता गर्नु पर्यो, व्यवसायले चाहिँ भले पुँजीको आकारमा आउनु पर्यो र लेगल कारोबार गर्नु बिल इस्यु गर्नु पर्यो र अब कुनै कारोबार गर्दाखेरि ग्राहकको पहिचान पनि हामीले बिर्सिनु हुन्न, ग्राहक पहिचान पनि गर्नुपर्छ। त्यो आधारमा गऱ्यो भने त्यो पसललाई एउटा चाहिँ त्यसको कुनै त्यसलाई डर मानेर कारोबार गर्नु पर्दैन, किनभने संवैधानिक हक हो हामीले व्यवसाय गरी खाने। अनि सुनचाँदीको व्यवसाय पनि उद्योगमा पर्दछ, साना उद्योगमा पर्छ, घरेलु उद्योगमा पर्छ, त्यसलाई चाहिँ आधार छ, त्यो गर्नलाई कसैले रोकटोक गर्न सक्दैन।